बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दिशा पिसाब गर्ने शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो कि अल्लाहको नाम भएको कुनै चिज शौचालयमा चाहिँ लाग्नु हुँदैन। शौचालयमा लिएर दिशा पिसाब फेर्दाखेरि वा शौचालयमा जुन विशेष ठाउँ बनेको हुन्छ त्यसमा लिएर जानु हुँदैन, जुन चिजमा चाहिँ विशेष अल्लाहको नामहरू लेखिएको हुन्छ। र यो किन? किनकि यो चाहिँ अल्लाहको नामलाई अपमान गर्नबाट जोगाउनु पर्छ, सुरक्षा गर्नुपर्छ कि अल्लाहको नाम, अल्लाह धेरै महान हुनुहुन्छ, अल्लाहको नामसम्मलाई पनि त्यति नै चाहिँ महत्त्व दिनुपर्छ जति अल्लाहको महत्त्व छ। त्यसले गर्दा कुनै मुस्लिमको लागि यो उचित र जायज छैन कि त्यसले जानी जानी कुनै आवश्यकता नभएको अवस्थामा पनि चाहिँ त्यस्ता केही चिजहरू लिएर, लेखिएका पानाहरू लिएर चाहिँ शौचालयमा पसोस्। तर हो, यदि आवश्यकता छ भने त्यसलाई लिएर जान सकिन्छ। जस्तो कि शेख इब्ने उथैमिन रहमहुल्लाहले भन्नुभएको छ कि यदि आवश्यकता यस्तो छ कि त्यसबाहेक कुनै उपाय नै छैन, जस्तै कुनै चाहिँ नोट छ, करेन्सी छ, त्यसमा यदि अल्लाहको नाम छ, अब त्यो नोट त्यहीँ बाहिर शौचालय बाहिर राखेर जान मिल्दैन। यदि गइयो भने त्यो जाँदाखेरि बिर्सिन पनि सक्छ। कुनै यस्तो सामान्य ठाउँमा गइरहेको छ शौच गर्नको लागि, दिशा पिसाब गर्नको लागि भने त्यसलाई निकालेर राख्दा चोरी हुन पनि सम्भावना हुन्छ। त्यसले गर्दा यो चाहिँ यदि आवश्यकता यस्तो छ कि यो लाग्नै पर्छ सँगै भने केही फरक पर्दैन र यसले पाप पनि लाग्दैन। तर आवश्यकता नभएको अवस्थामा त्यसलाई सक्दो बाहिरै अथवा कुनै यस्तो सुरक्षित ठाउँमा राखेर जानुपर्छ, जुन चाहिँ जस्तै कुनै किताब छ जसमा अल्लाह कुरान र हदिसका वाक्यहरू लेखिएका छन् भने त्यसलाई किताबलाई लिएर शौचालयमा जानु हुँदैन, शौचालयमा जानु हुँदैन। तर सानोतिनो कुरा जसलाई छोड्नै मिल्दैन, जस्तै नोटहरू, करेन्सीहरू, जस्तो कि शेख उथैमिन रहमहुल्लाहले भन्नुभएको छ कि नोटमा यदि अल्लाहको नाम लेखिएको छ भने अब त्यो पैसालाई बाहिर छोडेर जाने कुरा भएन। सार्वजनिक ठाउँमा पनि यदि गइरहेको छ भने त्यति त्यहाँ छोडेर जाने कुरा भएन। त्यसले गर्दा त्यो बाध्यताको अवस्था हो, त्यसलाई त्यस्तोमा चाहिँ केही फरक पर्दैन, पाप पनि लाग्दैन। तर सामान्य रूपले यस्ता कुनै पानाहरू, यस्ता कुनै बुकहरू, यस्ता कुनै किताबहरू जसमा अल्लाहको र रसुलको वर्णन छ, अल्लाहको नाम छ, त्यसलाई शौचालयमा लिएर पस्नु जायज छैन र पस्नु हुँदैन। र कुरानको विषयमा त स्पष्ट छ कि कुरानको कुनै एक आयत पनि लिएर त्यसमा चाहिँ जानु हुँदैन र पुरै कुरान त कदापि जानु लिएर दिशा पिसाबको बेला लिएर जानु हुँदैन। आदरणीय दर्शकवृन्द, यसै उसमा चाहिँ एउटा टिप्पणी राख्न चाहन्छु। त्यो के हो कि जुन आजकल ताबिज त त्यत्तिकै शिर्क हो, त्यसमा कुनै शङ्का, यसमा कुनै शङ्का छैन। तर ताबिजको योले पनि त्यहाँ यो ध्यान दिनुपर्छ। ताबिज कतिपयले भन्छन् कि कुरानका आयतहरू लेखिएका छन्, कुरानका आयतहरू लेखिएका छन् भने त्यो लगाएसम्म लगाउनु मात्र छैन, तपाईँ त्यसै अवस्थामा शौचालयमा जानुहुन्छ, दिशा पिसाब गर्नुहुन्छ, अपवित्रताको अवस्था हुन्छ, अनि त्यो आयतलाई लिएर चाहिँ त्यसैमा जाने कि यो उचित हुन सक्छ? यो कुरानको आयतको अपमान हुँदैन र यसो अपमान हुन्छ। त्यसले गर्दा आदरणीय दर्शकवृन्द, कुरानका आयतहरूमध्ये कुनै आयत, अल्लाहको नाम भएको कुनै चिट, कुनै कागज, कुनै किताब, कुनै चाहिँ बुक यो लिएर जानु हुँदैन। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई अल्लाहको जुन प्रकार सम्मान हामीमाथि अनिवार्य छ, त्यसै प्रकार अल्लाहका नाम र विशेषताहरू पनि जुन छन् त्यसको पनि सम्मान अनिवार्य छ, गर्नुपर्छ। अल्लाह हामी सबैलाई तौफिक देऊन्। आमीन।